Hello guys, welcome back. मेरो नयाँ डेली लाइफमा, डेली लाइफ नै भनौँ, the LR033 ब्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ आज मेरो दैनिक काम कार्यहरू के के गर्ने रहेछु भन्ने विषयमा म भर्खर भर्खर खाना खाएर फ्रेस हुँदैछु। खानासम्मको उठेर अब खानासम्मको चाहिँ बनाइनँ भिडियो, यताउता बिजी भएको कारणले। अब भने म डेली लाइफ स्टाइल, मेरो लाइफ स्टाइल, लाइफ टाइम मैले के गर्छु, कसरी रहन्छु भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। तपाईँहरूलाई यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। The LR033 ब्लगलाई माया गरिदिनु हुन सबैलाई हार्दिक अनुरोध गर्दछु भन्दै म चाहिँ आजको मेरो काम भनेको यहाँ अहिले म पसलमा बसिरहेको छु। यो चाहिँ सोलुखुम्बु अर्ग्यानिक भित्र छु, बसिरहेको छु। मेरो सरसफाइ अलिअलि गर्नु छ, अनि त्यसपछि प्याकेजिङ गर्नु, खाना बिहानै गर्नुपर्ने खास सरसफाइ होइन। सोलुको जाडो छ, चिसो चिसो, त्यो भएर म थोरै ढिलो पनि उठ्छु। त्यसपछि खानासाना बनाएर खाँदाखेरि म एक्लै भएको कारणले खानासानाहरू बनाउँदाखेरि अलिकति ढिलो भयो। त्यस्तै हो। तपाईँहरूलाई के कस्तो लाग्छ, लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो दैनिक जीवनमा मैले गर्ने कामहरू हजुरमाझ प्रस्तुत गरी नै रहनेछु म। यो चाहिँ एउटा यहीँ सोलुमा फलेको च्याउ, रातो च्याउ आएको छ सुकेको। यस्तो गाउँ गाउँको सामानहरू कलेक्सन गर्छु। यो चाहिँ च्याउ हो, यसरी यो प्याकेजिङ गरेर बेचिन्छ, रातो च्याउ, सुकाएको च्याउ छ। त्यसै गरेर मसँग चाहिँ अर्ग्यानिक अहिले गाउँघरमा कलेक्सन भएको, यसरी हेर्नु होला। पछाडि म क्यामेरालाई ब्याक गरेँ। यो पछाडि यस्तो वस्तुहरू पनि पाउँछ। यो सेतो सिमी, मह, घरमौरीको मह, त्यसै गरेर यस्तो च्याख्ला, दाबिलोहरूदेखि लिएर पिठोहरू, आइटमहरू सबै कुराहरू हुन्छ। यो सोलुखुम्बु अर्ग्यानिकभित्र यसरी रहेको हुन्छ। यो चाहिँ कलेक्सन हो, सबै गाउँ गाउँको कलेक्सन हो, कुनै पनि मिक्स आउटहरू हुँदैन। यस्तो छ। यो यसरी देखाएँ तपाईँहरूमाझ। अब यो चाहिँ ठ्याक्कै सल्लेरी सोलुखुम्बुको चाहिँ नै सल्लेरी आबा डाँडामा छ। यहाँ म अब प्याकेजिङ गर्छु, हेर्दै जाउँ। Let's see, म प्याकेजिङ गर्नुपर्छ भनेर मेरो आज काम छ। मेरो चामलहरू, लोकल चामलहरू, त्यस्तै गरेर पिठोहरू सबै कुराहरू प्याकेजिङ गर्नु छ। हेरौँ त, सँगसँगै साथ दिनु हो, प्याकेजिङ गरौँ है त हामी सबैजना मिलेर। यस्तो छ, यहाँ चाहिँ म प्याकेजिङ गर्दैछु, अब यहाँ गर्नेछु। यो कोदो, यो चाहिँ मैले लोकल चामल गाउँबाट कलेक्सन गरेर ल्याएको थिएँ। पहिला यही प्याकेजिङ सघाउँछु, त्यसपछि अरू पिठोहरू पनि प्याकेजिङ गर्छु। यो सबै आजको मेरो दिनचर्या भनेको यो प्याकेजिङ गर्ने अनि कस्टमरहरू आएको खण्डमा सेल गर्ने मेरो काम छ। सँगै मिलेर प्याकेजिङ गरौँ है त। मेरो 1 केजीको प्लास्टिक थियो, कहाँ गएछ भनेपछि प्लास्टिक प्लास्टिक प्लास्टिक, मेरो प्लास्टिक कहाँ गयो, सामानहरू कहाँ गयो, कहाँ राखेँ भन्ने कुरो पनि आफैले बिर्सिहाल्दछ, थाहै नहुँदछ। भनेपछि मेरो दिमागले के काम गर्छ भने मेरो दिमागले खासै काम गर्ला जस्तो छैन साथी हो। यो के भएको, यस्तै हो कि सबैको मेरै मात्रै यस्तो हुने हो कि यो बिर्सिने अथवा काम नगर्ने भन्ने चाहिँ मेरो मात्रै। यहाँ केजी पनि छैन। ए यहाँ रहेछ, मैले पाएँ फाइनल्ली यो 1 केजीवाला प्लास्टिकमा। यो दालहरू पनि बिक्री वितरण गर्ने, आफूले युज पनि गरिन्छ। यहाँ चाहिँ यसरी चामललाई टक्क टक्क आज मेरो दिनभरि यो चामलदेखि लिएर के के छ भनेपछि पिठो, गाउँको उहाँको पिठोहरू अनि यो सेतो सिमीहरू सबै प्याक गर्नुपर्ने छ। म प्याक गरेर आज दिनभरि यसरी नै बस्छु मेरो दिनचर्या। तपाईँहरूले पनि हेरेर साथ दिनु होला है। अनि त्यसै गरेर के के छ भन्नुहोस्। म बाहिर खासै जान्न, आज निस्किन्न, म प्राय प्राय घुमि नै रहेको हुन्छु। घुम्न चाहिँ देश धेरै घुम्छु, घुम्न चाहिँ धेरै घुम्छु, तर आज चाहिँ नघुम्ने भन्ने मेरो निर्णय हो। यो चाहिँ यसरी भरेपछि अहिले यो सिलर मेसिन जुन देखिराख्नु भएको छ त्यो PFS योमा के पऱ्यो है, अलिअलि त पढेको थिएँ म, स्कुल त गएको थिएँ।
को अल्छी लाग्दो दिन्छ हौ? लोकी कहाँ हुन्छ?
900 ट्याक्कै 80, 980, 980 पुऱ्याइरहेको छु मैले, दुईचोटि लगातार भयो।
म्यासेज गर्नु त। लोकी कहाँ हुन्छ? त्यो अनलाइन देख्दैन क्या, मेसेज गर्नु नि अन्त।
यसरी टक्क भरेर प्याकेजिङ गरेपछि यसलाई यो जुन ऱ्याकहरूमा यसरी सजाएको छ त्यसै टक्कै ऱ्याकमा राख्ने। त्यो चाहिँ म अलिक अल्छी गरेर त्यसो गरे हो, नत्र भए ऱ्याकहरू त खाली त खाली छन्। यसरी चामलहरू भरेर बेच्ने छ। यस्तो गाउँ गाउँमा कलेक्सनहरू तपाईँहरूसँग छ भने पनि मलाई उपलब्ध गराउन सक्नुहुन्छ। यसरी मार्केटिङ गरिदिने काम मेरो भयो। बेच्ने त बाक्सा प्याकिङ पनि पऱ्यो।
प्याकिङ मितङ।
धेरै
ठिक म के
आइया होए दुले मैया मुते
ए
के होला
यस्तो चाहिँ प्याकिङ गर्दैछु यसरी।
तपाईँले नजित्दो रहेछ। तपाईँलाई उता
ओ सानो मान्छे, ओ सानो मान्छे,
उता अङ्कल यता।
ओ सानो मान्छे, के छ सन्चै छौ? हो खै खेल्ने हो, यो खोजेको हो।
अँ भन, खोजेकै हो भन।
यस्तो छ चामल, लोकल चामल, यो अटेमासी प्याकेजिङ यसो जोकेर प्याक गर्दैछु यसरी। 10 ग्राम यसरी लोकल चामल छ।
कस्तो छ?
ल साह्रै मिठो छ खानालाई पनि। यसरी मेरो पसलहरू लथारीमा त्यत्तिकै पसल जस्तै भएको छ, अलिकति व्यवस्थित त गर्नुपर्ने हो। म छोरा मान्छे हो, त्यो भएर अलिकति अव्यवस्थित छ, माइन्ड नगर्नु होला, केही छैन। म यसलाई सकेसम्म सुधारिहाल्नेछु।
मैले चामललाई फाइनल्ली प्याकेजिङ सकेको छु। आजलाई यति हो, अरू कामहरू पनि छन् त छन्। यो प्याकेजिङहरू तपाईँहरूलाई हेर्न यस्तो डेली पुरै हेर्न अल्छी लाग्छ होला। जति पनि हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै यो the LR033 blog, त्यसै गरेर सोलुखुम्बु अर्ग्यानिक पनि हो, बिदा हुन चाहे। तपाईँहरूलाई यस्तो अर्ग्यानिक सामानहरू गाउँघरमा कलेक्सन, सोलुखुम्बुभित्र कलेक्सन भएको सामानहरू आवश्यकता परेको खण्डमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म्यासेज कमेन्ट गर्न सक्नुहुन्छ भन्दै लास्टसम्म मेरो भिडियोलाई हेरेर साथ सहयोग गरिदिनु भएकोमा युट्युब फ्यामिलीलाई धन्यवाद भन्दै बिदा हुन चाहे। Bye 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 guys भन्न चाहे। हस्त, धन्यवाद।